Hello ma'am.
Hello. हजुर, कम्प्युटर। सो सन्दीप है, सन्दीप के हो?
खरेल।
सन्दीप खरेल। सन्दीप खरेल के हो त? सन्दीप खरेल 10 क्लासमा 3.95, 12मा 3.58, recent pass out, 2020 pass out हो त, बायो प्लस एक्स्ट्रा म्याथ। भनेपछि त तिम्रो जिपिए त धेरै राम्रो छ, 3.58 है। सो यति जिपिए ल्याउनु चाहिँ तिमीले के कति मिहिनेत गर्यौ त? धेरै राम्रो छ, स्कलरसिप त राम्रो पाउँछौ तिमीले स्कुलबाट।
मैले चाहिँ 3.58 जिपिए ल्याउनको लागि चाहिँ धेरै मिहिनेत गरेको छु। मैले चाहिँ प्री बोर्डभन्दा अगाडिदेखि नै रुटिन बनाएर पढेको थिएँ। मलाई चाहिँ जस्तै मैले बायोलोजी फ्याकल्टीबाट 12 पास गरेको हो, 3.58 जिपिए आएको थियो। मलाई चाहिँ सबैभन्दा डिफिकल्ट सब्जेक्ट चाहिँ मलाई फिजिक्स लाग्थ्यो। अनि मैले चाहिँ त्यो फिजिक्सलाई चाहिँ मेन प्रायोरिटीमा राखेँ। अनि त्यसलाई चाहिँ मैले रुटिनमा पनि थोरै धेरै समय दिएर क्या, अरू अरू सब्जेक्टले भन्दा चाहिँ अलिक धेरै समय दिएर मैले त्यसरी पढेँ। अनि अर्को कुरा चाहिँ मैले त्यो मोबाइलहरू जस्तै डिस्ट्र्याक्टर हुन्छ नि त, त्यसलाई चाहिँ मैले साइडमा राखेर पढ्थेँ, जसले गर्दा चाहिँ मलाई पढाइप्रति फोकस गर्न पनि सजिलो होस् अनि पढ्दाखेरि कन्सन्ट्रेट धेरै होस् भनेर। अनि अर्को कुरा चाहिँ जस्तै यो बाहिरीहरू वातावरण, जस्तै साथीले घुम्न जाऊँ भन्ने यताउता इक्जामको बेलामा धेरै हुन्छन् क्या, आफूले आफूले चाहिँ पढ्ने अनि अरूलाई चाहिँ पढ्न नदिने खालका धेरै हुन्छन्, त्योबाट चाहिँ आफू टाढा बस्नु पऱ्यो होइन। म पनि त्यही गरेर पढेको हो, त्यही भएर मेरो चाहिँ एकदमै राम्रो जिपिए आएको छ।
त तिम्रो यति राम्रो जिपिए रहेछ होइन, अहिले अब आउँदैछ नि त इक्जाम इयर 12को बच्चाहरूको, सो उहाँहरूलाई चाहिँ के सजेस्ट गर्छौ, कसरी मार्क्स यति राम्रो लिएर आउने भनेर चाहिँ के टिप्सहरू दिनु पऱ्यो भने चाहिँ के दिन्छ?
र म चाहिँ यही सजेस्ट गर्छु कि रुटिन बनाएर पढ्नुहोस्, डिस्ट्र्याक्टरहरूलाई चाहिँ टाढै राख्नुहोस् होइन, एक दुई महिनाको लागि टाढा राखिदिनुमा केही पनि हुँदैन, जसले गर्दा चाहिँ हजुरहरूलाई प्लस टूमा राम्रो जिपिए ल्याउन चाहिँ मद्दत गर्छ।
सो सुनिहाल्नुभयो, प्लस टूको जति पनि इक्जाम, 12 क्लासको जति पनि इक्जाम दिनलाई तयारी भएर बसिरहनु भएको छ भाइ बहिनीहरूले, मार्क्स राम्रो ल्याउनको लागि तपाईँहरूले के कसरी प्रिपरेसन गर्नुपर्छ भनेर रुटिन बनाउने, गाह्रो लागेको सब्जेक्टलाई अलिक धेरै टाइम दिने। अब तपाईँहरूले मर्निङ टाइममा एकदमै क्याची हुन्छ तपाईँहरूको माइन्ड भने मर्निङ टाइमलाई चाँडै उठेर पढ्नु पर्यो, अरू नाइट टाइममा एकान्तमा पढ्न रमाइलो लाग्छ भने बेलुका पढ्नु पर्यो। जसरी हुन्छ पढ्नलाई चाहिँ एकदमै ध्यान दिनु पर्यो, किन भन्दा तपाईँहरूको यो मार्क्सले नै अब आउने ब्याचलरको एडमिसनमा चाहिँ तपाईँहरूलाई ठुलो भूमिका खेल्नेछ। र जुन हाम्रो भाइले, सन्दीप भाइले ल्याउनु भएको छ जिपिए 3.58, योभन्दा माथि जिपिए पनि तपाईँहरूले मजाले ल्याउन सक्नुहुन्छ। 3.8 जिपिए, 3.9 पनि लिएर आउन सक्नुहुन्छ। सबै तपाईँले मार्क्स कसरी लिएर आउनुहुन्छ भन्दा तपाईँहरूको मेहनतले नै, जति मेहनत गर्नुहुन्छ त्यति नै तपाईँहरूको मार्क्स बेसी आउने चान्सेस हुन्छ। सो अल the best सबै स्टुडेन्टहरूको लागि। र अर्को कुरा, हाम्रो केआइसीले चाहिँ केआइसी एभिन्यू लालुपाते मार्गमा चाहिँ हामीले यही वैशाख 28 मे 10मा, तपाईँहरूको इक्जाम 26 गते सकिन्छ, 28 गते एक दिन ग्यापमा तपाईँहरूले अस्ट्रेलिया र न्युजिल्यान्डको लागि, स्पेसली अस्ट्रेलिया र न्युजिल्यान्डलाई मात्र फोकस भएर हामीले फेयर गर्दैछौँ, जहाँ चाहिँ तपाईँले विभिन्न युनिभर्सिटीका रिप्रेजेन्टेटिभहरूलाई भेट्न सक्नुहुन्छ र एज पर your approx पछि आउने मार्क्सको आधारमा तपाईँहरूलाई थाहा हुन्छ नि त कस्तो भएको छ आफ्नो इक्जाम भनेर। सो त्यसको आधारमा तपाईँले पाउन सक्ने स्कलरसिपहरूको बारेमा, एडमिसन रिक्वायरमेन्टहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। So after completion of your exam वैशाखको 28 गते मे 10मा चाहिँ केआइसी भिजिट गर्न नछुटाउनुहोला। अल the best, एकदमै राम्रोसँग इक्जाम दिनुहोस्, नआत्तिनुहोस्। इक्जाम भनेको तपाईँले जति मेहनत गर्नु त्यति नै तपाईँहरूलाई सजिलो लाग्नेछ। All the best.